आर्थिक वर्ष 2075-76 को सुरुबाटै उपभोग्य सामग्रीका मूल्य बढ्दै गएको छ। चाडबाडसम्म आइपुग्दा मूल्यवृद्धिले उपभोक्तालाई थप मार पारेको छ। खाद्यान्न, चिनी, लत्ता कपडा जस्ता सामग्रीमा बढेको मूल्यले निम्न आय भएकाको दैनिकीमा प्रत्यक्ष प्रभाव पार्दै लगेको छ। सरकारले भन्सार दर बढाउने, त्यसमा स्थानीय तहले कर थप्ने गर्दा मूल्य आकाशिएको एक थरीको तर्क छ। कालोबजारी मौलाउँदा बजार भाउ अनियन्त्रित बनेको छ।
15% भन्सारबाट 30% मूल्य बढाइदिने बित्तिकै चिनीजन्य खाद्य वस्तुहरूको उत्पादन स्वत बढ्ने, लागत बढ्ने नै भयो। त्यसकारण पनि मूल्य बढेको छ। त्यसैले यसमा व्यापारीले यही मौकामा कहीँ कतै कालाबजारी गर्न पाइन्छ कि अथवा हिजोको मूल्यमा किनेर आजको नयाँ मूल्यमा बेच्न पाइन्छ कि भन्ने वातावरणमा केही व्यापारीले खेल्लान्। म सबै व्यापारीलाई दोष लाउन चाहन्न, तर यसको यो खालको कालो बजारी भन्नेको ठाउँमा कालो अँध्यारो वातावरण बनाइदिने काम चाहिँ सरकार स्वयंले गरेको छ।
डलरमा भएको मूल्यवृद्धि, पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि अर्को कारण हो। सरकारको कार्यशैलीले कालोबजारी बढेको व्यापारीको तर्क रहेको छ। भन्सार दर बढ्दा आयात हुने सामग्रीमा तत्काल असर परेको भनाइ पनि व्यापारीको छ। यसैलाई आधार बनाएर कतिपयले कालोबजारी गरेका छन्।
सबैभन्दा पहिला पेट्रोलबाट हाम्रो इम्पोर्ट बेस कन्ट्री भएको हाम्रो पेट्रोलमा चाहिँ महँगो पर्न गयो। पेट्रोल महँगो हुनासाथै अरू प्रडक्टहरूलाई चाहिँ ढुवानीमा असर पर्छ। ढुवानीमा असर परेर त्यो सामान महँगो हुनासाथै मैले पनि गएर चाहिँ बजारमा किनेर खानुपर्ने हुनाले मेरो सामानको साथसाथमा बजारको महँगो सामान पनि मैले किन्नुपर्ने हुना त्यो ब्यालेन्स त्यसरी चाहिँ हुन जान्छ।
पछिल्लो समय चिनी लगायत दैनिक प्रयोग हुने उपभोग्य सामग्रीको मूल्य नियन्त्रण गर्न सरकार असफल भएको निष्कर्षमा दम देखिएको छ। भन्सार वृद्धि दर बढाउँदा कालोबजारीको चलखेल ठूलो समस्या बनेको छ। कालोबजारी नियन्त्रण नहुने हो भने अझ मूल्यवृद्धिको सम्भावना रहेको व्यापारीहरूकै भनाइ छ।